कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको पाठ 4 वंशानुक्रम भन्ने पाठको दोस्रो खण्डमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। यस खण्डमा हामीले डिएनए, आरएनए र वंशाणुको बारेमा अध्ययन गर्नेछौँ। डिएनए भनेको डिअक्सीराइबोन्युक्लिक एसिड। यसको पुरा रूप चाहिँ डिअक्सीराइबोन्युक्लिक एसिड भन्ने हुन्छ। के हो त डिएनए भनेको भन्दाखेरि चाहिँ कोषमा रहेको अनुवांशिक गुण बोकेको मसिनो र लामो त्यान्द्रालाई डिएनए भनिन्छ। जस्तै यो चित्रमा देख्न सक्छौँ, यो किसिमको त्यान्द्रा छ। यसमा चाहिँ दुईवटा स्ट्रेनहरू छ। यो भर्याङको जस्तो साइड साइडमा चाहिँ दुईवटा स्ट्रेनहरू छ। त्यसमा चाहिँ यसमा अन्य भागहरू चाहिँ जोडिएको छ। यो अनुवांशिक गुण बोकेको भनेको बाउआमाका गुणहरू बोक्ने, जुन पुर्खाबाट गुणहरू बोकेर आउने विशेष किसिमको भाग नै डिएनए हो। अनि यसले गर्ने कार्य भनेको अनुवांशिक जानकारीहरूको भण्डारण गर्ने, बुवा आमाबाट प्राप्त गर्ने शारीरिक गुणहरू, मानसिक गुणहरू, विभिन्न प्रकारका गुणहरूको चाहिँ जानकारी चाहिँ भण्डारण गरेर राख्ने, त्यसपछि अनुवांशिक गुणहरू अर्को पुस्तामा सार्ने चाहिँ यसले गर्दछ। अनि यो पाइने स्थान भनेको कोषको केन्द्रमा, न्युक्लियस, माइटोकोन्ड्रिया इत्यादिमा चाहिँ यो डिएनए पाइन्छ। डिएनए को संरचनाको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ डबल हेलिक्स हुन्छ। डबल हेलिक्स भनेको भर्याङ जस्तो। अनि दुईवटा स्ट्रेनहरू हुन्छ। दुईवटा स्ट्रेनहरू भर्याङमा त्यो साइड साइडमा दुईवटा स्ट्रेन हुन्छ, त्यही स्ट्रेनहरू हुन्छ। अघि नै हामीले चित्रमा हेरिसकेका छौँ। अनि यसमा पाइने न्युक्लियोटाइड्सको कुरा गर्दाखेरि फस्फेट समूह पाइन्छ, त्यस्तै डिअक्सीराइबोज सुगर पाइन्छ, त्यही भएर यसलाई डिएनए भनेको। त्यसपछि यसमा चाहिँ नाइट्रोजन बेसहरू हुन्छ। नाइट्रोजन बेसहरूमा चार प्रकारको एटिसिजी, ए भनेको एडेनिन, टी भनेको थाइमिन, सी भनेको साइटोसिन र जीबाट चाहिँ ग्वानिन गरेर चारवटा नाइट्रोजन बेसहरू एटिसिजी पाइन्छ। आरएनए भन्ने बित्तिकै राइबोन्युक्लिक एसिड, यो चाहिँ के हो भने नाइट्रोजन बेस, राइबोज सुगर र फस्फेट अणु मिलेर बनेको पोलिन्युक्लियोटाइडलाई चाहिँ आरएनए भनिन्छ। यो चाहिँ सिङ्गल स्ट्रेन हुन्छ, जस्तो कि यो भर्याङमा एक साइडको जस्तो मात्रै भएको अनि यसमा चाहिँ अन्य भागहरू जोडिएको हुन्छ। अनि यसको कार्य भनेको प्रोटिन संश्लेषणमा मद्दत गर्ने हो। यसका पनि विभिन्न प्रकारको चाहिँ हुने गर्छ, जस्तो एमआरएनए भयो, टिआरएनए भयो, त्यसपछि आरएनए चाहिँ हुने गर्दछ। आरएनए को संरचनाको कुरा गर्दाखेरि चाहिँ यसमा एकल स्ट्रान्ड हुन्छ। अघि नै मैले चित्रमा देखाइहालेँ, भर्याङमा जस्तो दुई साइडमा नभइकन एक साइडमा मात्रै एउटा त्यान्द्रा हुन्छ। अनि यसमा पाइने न्युक्लियोटाइड्सको कुरा गर्दाखेरि फस्फेट समूह पाइन्छ, त्यसपछि राइबोज सुगर पाइन्छ, त्यसपछि नाइट्रोजन बेसहरू पाइन्छ। नाइट्रोजन बेसमा चार प्रकारको एडेनिन, युरासिल अनि साइटोसिन र ग्वानिन। यो युरासिल चाहिँ आरएनएमा पाइन्छ, डिएनएमा चाहिँ थाइमिन। यो दुईटा कस्तो हुन्छ भने यो मात्रै फरक हो। युरासिल चाहिँ डिएनएमा पाइँदैन, आरएनएमा पाइन्छ। अनि युरासिलको सट्टा आरएनएमा चाहिँ थाइमिन हुन्छ। बेस पिरियड भनेको एयुसिजी। आरएनए को प्रकारको कुरा गर्दाखेरि चाहिँ एमआरएनए भनेको चाहिँ मेसेन्जर आरएनए भनेको, यसले चाहिँ डिअक्सीराइबोन्युक्लिक एसिडबाट जानकारीहरू लिन्छ अनि प्रोटिन बनाउने निर्देशन चाहिँ दिने गर्छ। त्यस्तै अर्को भनेको ट्रान्सफर आरएनए, यसले चाहिँ एमिनो एसिड ल्याउने, प्रोटिन संश्लेषणमा मद्दत गर्ने कार्य गर्दछ। त्यस्तै अर्को भनेको राइबोसोमल आरएनए, यसले चाहिँ राइबोसोमको भाग हो, यसले चाहिँ प्रोटिन निर्माणमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ। डिएनए र आरएनए बीचको भिन्नताको कुरा गर्दाखेरि चाहिँ हामीले चित्रमा हेर्न सक्छौँ। यो लेफ्ट साइडको भाग चाहिँ डिएनए को भाग हो भने राइट साइडको भाग चाहिँ आरएनए को भाग हो। अब यसमा चाहिँ डिएनएमा चाहिँ डबल हेलिक्स स्ट्रक्चरको हुन्छ, त्यस्तै आरएनएमा चाहिँ एउटा मात्रै स्ट्रान्ड हुन्छ। अनि नाइट्रोजन बेसहरूमा चाहिँ एटिसिजी हुन्छ भने यता आरएनएमा एयुसिजी हुन्छ। यसमा चाहिँ फरक भनेको युरासिल अनि डिएनएमा चाहिँ थाइमिन हुन्छ हैन। सुगरमा चाहिँ यसमा चाहिँ डिअक्सिराइबोज टाइपको सुगर हुने गर्छ भने अनि आरएनएमा चाहिँ राइबोज सुगर हुन्छ। कार्य भनेको डिएनएले चाहिँ जानकारीहरू पुर्खाका वंशाणुगत गुणहरू भण्डारण गर्ने कार्य गर्छ भने आरएनएले चाहिँ प्रोटिन संश्लेषण गर्ने कार्य गर्दछ। अनि स्थायित्वको कुरा गर्दाखेरि चाहिँ डिएनए चाहिँ अधिक स्थिर खालको, स्थायी खालको हुने गर्छ, यसमा चाहिँ खास परिवर्तन हुँदैन। आरएनए चाहिँ अलि अस्थायी प्रकृतिको हुन्छ, यसमा चाहिँ अलि परिवर्तन हुने वा देखा पर्ने हुन्छ। वंशाणु अर्थात् जिन। जिन भन्ने बित्तिकै हामीले सुन्दै आएको जिन भनेको बुवा आमासँग सम्बन्धित छ, आफ्नो आमा बुवाबाट आउँछ हैन। सुरु गरौँ, वंशाणु भनेको के हो? क्रोमोजोममा रहेको एउटा विशेष गुण बोकेको डिएनए को सबैभन्दा सानो भागलाई चाहिँ वंशाणु भनिन्छ। क्रोमोजोममा हुन्छ अनि यो डिएनए को एउटा सबैभन्दा सानो भाग हो। एउटा वंशाणुले चाहिँ एउटा मात्र विशेष गुण बोकेको हुन्छ अथवा पुर्खाको एउटा मात्रै विशेषता चाहिँ यो वंशाणुले बोकेको हुन्छ। एउटा वंशाणुले एउटा मात्रै विशेषता जाहेर गर्छ। यो चाहिँ आनुवंशिक जानकारीको आधारभूत एकाइ हो। त्यस्तै एउटा क्रोमोजोममा चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ जिनहरू हुन्छन्। अनि वंशाणु, वंशाणुक्रम, प्रवृत्ति सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई वा विज्ञानको शाखालाई चाहिँ जेनेटिक्स भनिन्छ। अब वंशाणुले के के कार्य गर्दछ भन्दाखेरि चाहिँ प्रोटिन निर्माणको निर्देशन दिने कार्य पनि वंशाणुले गर्छ। अनि आनुवंशिक जानकारीहरू सार्ने काम गर्छ, जीवहरूको गुण निर्धारण गर्ने कार्य गर्छ। जीवको गुण वंशाणुले वंशाणुगत गुणहरू एक पुस्ताबाट अर्को पुस्तामा सार्ने काम पनि गर्दछ। यति भन्दै यो भिडियो यहीँ अन्त्य हुन्छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। धन्यवाद।